हेलो, हाई, गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। स्वागत छ मेरो न्यू भिडियोमा। के छ हजुरहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै रहनुहोला, सुस्वास्थ्यको कामना। अनि म पनि सन्चै छु। हिजो चाहिँ भिडियो लगाइनँ, फेरि आज चाहिँ लगाउने सोचमा छु, त्यही भएर भिडियो बनाउँदैछु साथीहरू। म चाहिँ कति बजिसक्यो? 10 बजिसक्यो। खानासाना सब रेडी भइसक्यो। म चाहिँ पर बारी जाँदैछु। किन भन्नुहुन्छ होला, डोकोसोको बोकेर त्यहाँ परको केरा पाक्न लागेको छ अरे कोला, अनि त्यसलाई लिन जाँदैछु। मम्मी गइसक्नुभयो, अब म पनि जाँदैछु। म चाहिँ लिएर आउनु पर्ने छ, त्यसलाई पकाउनु पर्ने, पकाएर खानुपर्ने छ साथीहरू। त्यही भएर म चाहिँ जाँदैछु। अनि हजुरहरूको दिन कसरी बितिरहेछ, के गर्दै हुनुहुन्छ हिजो आज, अनि के छ हजुरहरूको नयाँ नौलो खबर? न्यु इयर पनि आउन लागिसक्यो। न्यु इयरको के छ हजुरको प्लान है? मेरो त केही पनि छैन। आज हाम्रो गाउँमा चाहिँ साकेला चण्डी छ। म चाहिँ जाँदिनँ, मलाई अल्छी लाग्छ, साथी पनि हुँदैन खासै। मलाई यसो गाडी साडीबाट भने ठिक हुन्छ, हिँडेर भने चाहिँ झ्याउ लाग्छ, त्यही भएर म चाहिँ जाँदिनँ। मम्मी चाहिँ जानुहुन्छ अहिले, म चाहिँ जाँदिनँ, घरमै बस्छु। गोठालो गर्नुपर्ने छ। आज चाहिँ म घरमा एक्लै हुन्छु, बुवा पनि जानुभयो, बुवा चाहिँ पूजा गर्दै जानुभएको छ। त्यही भएर साथीहरू म चाहिँ जाँदैछु केरा लिनको लागि, बनाना। आमा, हेर्नु त कुकुरले के लिएर आएछ यहाँ। धन्न गनाउनु चाहिँ गनाएको रहेन रहेछ, तर सास थुनेर झन् हेटिक हेटिक भएँ। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला। हजुरको माया पाइराखौँ सधैँ होइन। अनि त्यसपछि जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। म पनि हजुरलाई ब्याक दिने नै छु, दिने नै छु भन्दै म चाहिँ पर पुगेपछि हजुरहरूलाई देखाउँछु है त। फेरि म चाहिँ बारी पनि आइपुगेको छु। बारी भनेर यहाँ मामाहरूको घर हो यो चाहिँ, हुनुहुन्न यहाँ। अनि हामी नै बारीमा यताउति काम गर्छौँ। अब यो काट्ने हो कि उता परको काट्ने हो पत्ता नै। मम्मी चाहिँ भर्याङ ल्याउँदै हुनुहुन्छ, तर कुन चाहिँ बनानालाई ढाल्ने हो थाहा छैन। यहाँ पनि छ एउटा, त्यहाँ पर छ एउटा, दुईवटा छ। यसपालि त खासै छैन धेरै, तर भएपछि खानु मन लाग्दैन। हामीले अस्ति नि कति धेरै पाकेर दुई गाडीसम्म पाक्थ्यो, अनि हामी चाहिँ मम्मी र म नखाने क्या, यसो एक दुईवटा खायो अनि त्यसपछि त्यो कुहिएर जान्थ्यो। अब अहिले त छैन, धेरै भइसक्यो खानु नपाएको, अनि अब चाहिँ खाइन्छ कि। अहिले चाहिँ केराको बोट काट्दै हुनुहुन्छ। अब म चाहिँ क्यामेरा समाउँदैछु।
क्यामेरा कहिले तल यात्रा उत्र अहिले भिडियो गरेको चाहिँ यसले समाउनु पनि सकेन खेराइले।
ल ल ल साथीहरू, हामीले चाहिँ केरा पनि काटिसक्यौँ। केरा चाहिँ खासै ठुलो त होइन, मोटो मोटो छैन, सानो सानो छ। जाडोमा फलेको केरा यस्तै हुन्छ अरे, त्यही भएर सानो सानो छ। यही पनि हामीलाई सासु बुहारीले खानुलाई त मजाले पुग्छ। साथीहरू, म चाहिँ बोकेर पनि जाँदैछु घर। गएर अब खानासाना खानुपर्ने छ, साह्रो साह्रो, अनि खाना खाने। अनि मम्मी रेडी भएर जानुहुन्छ बजार।
म चाहिँ घर पनि आइसकेको, आइसकेर यहाँ पाइनएप्पलको बोट पनि दुई बोट रोपेको छु। अब हेरौँ कति वर्षमा बाँच्यो भने कति वर्षमा फल्दो रहेछ। Let's see. साथीहरू, म चाहिँ यस्तो मेरो हुलिया लुङ्गी लगाएको, मम्मी चाहिँ रेडी भइसक्नु भएको छ चण्डी जानको लागि। साकेला मम्मी चाहिँ रेडी भइसक्नुभयो, म चाहिँ यस्तो। अब मम्मी चाहिँ जानुहुन्छ। मम्मी चाहिँ अब जान लाग्नु भएको छ, जाँदै हुनुहुन्छ मम्मी चाहिँ। ल मम्मी चाहिँ जानुभयो, सोही सोही ला हो, अर्को ढोले खोइ भन। मम्मी चाहिँ जानुभयो, म पनि जाने हो, तर म चाहिँ गोठाला जाने एकछिनमा। साथीहरू, म चाहिँ हिँडेँ गोठाला पनि, मेरो पाखराहरू। मम्मी जानुभयो चण्डी नाच्नलाई, अनि बुवा चाहिँ पूजा गर्दै चण्डीतिर आउनुहुन्छ होला सायद। अनि म चाहिँ घरमा, म चाहिँ नगएको, मलाई चाहिँ अल्छी लाग्छ, साथी पनि छैन, त्यही भएर मम्मीले जाउँ भन्नुहुँदैछ, म चाहिँ नजाने भनेर म चाहिँ गइनँ साथीहरू। अब चाहिँ गोठालो गर्नुपर्ने। हजुर के गर्दै हुनुहुन्छ यतिखेर? चाहिँ गोठालो पर्ने हेर्दै गर्नुहोला। हेलो साथीहरू, म चाहिँ गोठालोबाट पनि आइसकिसकेँ। गोठालो आएर पानी घाँसी आएर खाजा खाँदैछु। आजको मेरो खाजा चाहिँ यही हो। चटपटे बनाउनु अल्छी लाग्यो, म आज एक्लै छु नि त यतिखेर, अनि त्यही भएर अल्छी लागेर म चाहिँ चाउचाउ खाँदैछु। यो मेरो फुल चाहिँ साथीहरू घामले फुल्नै दिएन, कस्तो राम्रो फुल्छ। फुल्ने खोज्दा खोज्दा घामले डढाएर हुँदैन, त्यही भएर यसलाई चाहिँ मैले साइडमा राखिदिएको, त्यही भएर आज यत्तिको फुलेको छ। खासै घाम आज फेरि लागेन पनि, त्यही माथि घामले पनि भेट्दैन त्यति साह्रो। अनि कस्तो राम्रो फुल्छ। हाइड्रेन्जिया के के जति चाहिँ फुलेको कि के भएको। कहिले फुल्ने त? सेतो त भएको। साथीहरू, पहिला कि हामी 9-10 पढ्दाखेरि स्कुलबाट फर्किँदाखेरि, 9मा त होइन 10मा स्कुलबाट फर्किँदाखेरि साथीहरूसँग चाउचाउ नि कतिवटा खान्थ्यौँ भने दुईवटा दुईवटा, दुई तिनवटासम्म खान्थ्यौँ पमपम। अनि खायो खायो खायो, अनि पानी लाउँथ्यौँ है। पानी लाएर अनि पानी लाएर यसरी खान्थ्यौँ क्या। साथीहरू, भिडियो बनाउँदा बनाउँदै बुढाले कल गर्नुभयो, त्यही भएर हामी चाहिँ त्यसरी पानी लगाएर पहिला चाउचाउ खान्थ्यौँ कि, अनि मिठो हुन्थ्यो। स्कुल पढ्दा त रमाइलो हुन्थ्यो। फर्किँदा त्यसरी खाजा खायो स्कुलमा, अनि घर पुगेर चाहिँ खाना नखायो। त्यस्तो गर्थ्यौँ हामी चाहिँ। हजुर त त्यस्तो गर्नुहुन्थ्यो कि हुन्थेन? किनकि फेरि हाम्रो बाटो पनि लामो थियो नि त, 2 घन्टा लाग्थ्यो आउनु जानु नै, 2-2 घन्टा। अनि भोक त लाग्ने भइगयो, त्यही माथि फेरि अब त्यता यसो गरेर खानिदिउँ साथीहरू। ए हेर्नु त, यहाँनिर मकै रुँगेको यो बाख्राहरू, बोकाहरू, त्यसपछि कुखुराहरू यहीँ स्याउ स्याउ गर्दैछ। यिनीहरूलाई पनि चारो दिन्छु। साथीहरू, आजलाई मेरो भिडियो यति नै म इन्ड गर्न चाहन्छु। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। जो जो नयाँ हुनुहुन्छ उहाँलाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा हजुरलाई भेट्ने नै छु भन्दै बाई।